Hello beautiful viewers, warm welcome to everyone. Rumila भ्लग्समा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र यो तिनवटा चाहिँ मैले मेरो ड्रइङ पेपरबाट चाहिँ तिन पार्ट गरिसकेको छु र यो तिन पार्ट गरेर चाहिँ अब म आज यसमा केही लेख्न गइरहेको छु, हजुरहरूले हेर्नुहोला।
रिजल्ट जे जस्तो भए तापनि मैले चाहिँ जुनसुकै कार्य गर्दाखेरि पनि एकदमै डेडिकेटेड भएर काम गर्ने गरेको छु। र साथसाथै हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले चाहिँ पेन्सिलको माध्यमद्वारा स्केच गरिरहेको छु र केही वर्डिङहरू चाहिँ म यहाँ लेख्न गइरहेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। र अब यसरी नै मैले मेरा प्याम्पलेट्स रेडी बनाउनुको लागि चाहिँ वर्डिङहरू तयार गरेर चाहिँ अब यो प्याम्पलेट्समा चाहिँ लेखिरहेको छु। अब चाहिँ मेरो पम्पलेट्सहरू पनि रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ।
ल फाइनली मैले चाहिँ यसरी पम्पलेटहरू बनाइसकेको छु। आँखा दान महादान, त्यसै गरेर पुण्यको काम गर्नु छ, जानु पर्दैन धाम, यही समाजमा बसेर गरौँ राम्रो काम है। लास्टमा चाहिँ मृत्यु पश्चात जलेर नष्ट हुने तपाईँको आँखाले दुईजना दृष्टिविहीनले यो संसार देख्नेछ। यसरी मैले प्याम्पलेट्स बनाइसकेको छु। अब यो चाहिँ मैले मेची आँखा अस्पतालमा गएर टक्क भिडियो बनाउने छु। यति पम्पलेट बनाउनुको लागि चाहिँ मलाई एकदम टाइम लाग्यो क्या, लगभग तपाईँको 3 घन्टा 4 घन्टा जति नै लाग्यो। किनभने हेर्दा यस्तो छ, पेन्सिलले स्केच गर्नु पऱ्यो, त्यसमाथि यो कलर पेन्टिङ गर्नु पऱ्यो, अन्त यो कार्टुन काट्नु पऱ्यो है, अनि स्टेपलरले ठ्याक ठ्याक उयो गर्नु पऱ्यो यसरी।
र अब मैले चाहिँ हस्पिटल जानु अगाडि पूर्व तयारी गरिरहेको छु र हस्पिटल गइसके पश्चात चाहिँ मैले मेरो सम्पूर्ण कार्यहरूमा सहजता होस् भनेर मैले मेरो फोटोहरू निकालिरहेको छु।
Hello hello guys, welcome back to my channel Rumila Vlogs. सदा चाहिँ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल रुमिला भ्लग्समा स्वागत छ। र अहिले चाहिँ म बिर्तामोडमा अवस्थित सैनिक मोडमा रहेको मेची आँखा अस्पतालमा आएको छु। र त्यसै गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मेची आँखा अस्पतालको भवन हो। र यहाँनिर चाहिँ आँखादान महादान भन्ने चाहिँ एउटा कम्पिटिसन पनि स्टार्ट गरिएको छ। र विशेष गरेर यो कम्पिटिसनको लागि पनि आज म यहाँनिर भिडियो बनाउन गइरहेको छु। साथसाथै यहाँ मेरो विशेष काम भएकोले गर्दाखेरि म आइरहेको छु।
यो एकदमै आकर्षक र सुन्दर देखिने दृश्य चाहिँ मेची आँखा अस्पतालको हो, जुन चाहिँ बिर्तामोड नगरपालिका अन्तर्गत सैनिक मोडमा अवस्थित छ।
अहिले चाहिँ मम्मी र म आएको छौँ। मम्मीलाई पनि स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। अब आँखा अस्पताल आउने के कति कामले आयो भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा हुनेछ। र यहाँनिर चाहिँ यो चाहिँ आँखा अस्पतालको भ्यू हो। म चाहिँ आज आँखा दान गर्न आएको, त्यही भएर अब मम्मीलाई चाहिँ सरप्राइज भन्नु के के छ भन्नु मम्मी, आँखा दान गर्न आँटेको अब म।
अब आँखा दान गरे त राम्रो राम्रो होला, भए पछि फेरि अब केही भयो भने।
पछि कस्तो पछि?
दान गरौँ अर्को आँखा।
आँखा दानको विषयमा थाहा छैन होइन तपाईँलाई? मम्मीलाई चाहिँ अब आँखा दान गर्ने भन्दाखेरि चाहिँ अब मम्मीलाई टेन्सन भइरहेको छ होइन, भोलि पछि त चाहिँ के गर्छस् आँखा दान गरेर।
मेरो मम्मीलाई चाहिँ एकदमै सरप्राइज थियो। मैले मम्मीलाई केही नभनिकन मेरो आँखा हस्पिटलमा काम छ भनेर मात्रै ल्याएको थिएँ होइन। अब यो कुरामा चाहिँ मम्मीलाई चाहिँ आँखा दान भन्ने बित्तिकै अब जिउँदैमा आँखा दान गर्ने, एउटा झिकेर दिने भन्ने खालको लागेछ र एकदमै चिन्ता व्यक्त गर्नुभएको थियो। र जो कोहीलाई पनि आँखा दानको विषयमा सम्पूर्ण कुराहरू याद नहुन सक्छ, तसर्थ यो कुरा चाहिँ मैले मेरो मम्मीलाई यो चाहिँ एउटा आँखा दान भनेको एउटा फर्म फिलअप गरिराख्ने जिउँदो हुँदाखेरि र पछि आफ्नो मृत्यु पश्चात चाहिँ आफ्नो आँखाको नानी चाहिँ अरूमा प्रत्यारोपण गरिने हो भन्ने कुरा बुझाएपछि मात्रै मम्मी चाहिँ फाइनल्ली कन्भिन्स पनि भइसक्नु भएको छ र उहाँले अब बुझिसक्नु भएको छ र यो चाहिँ मृत्यु पश्चात गरिने दान हो भन्ने कुरा भएकोले गर्दाखेरि उहाँ ढुक्क हुनुभएको छ।
हजुरलाई पनि नमस्कार है। म चाहिँ विशेष गरेर आई डोनेसनको लागि नै आएको हो होइन। र यो आई डोनेसन गर्दाखेरि चाहिँ के छ प्रोसेसहरू होइन, मैले चाहिँ अब सबै बुझेर आएको छु। फ्यामिली मेम्बर अथवा साथी ल्याउनु भन्नुभएको थियो। विशेष गरेर मैले मेरो मम्मीलाई नै लिएर आएँ, मेरो आमा हुनुहुन्छ होइन। फ्यामिली मेम्बरलाई थाहा भएको राम्रो हो। योभन्दा मैले 4-5 वर्ष अगाडिदेखि नै, धेरै पहिलादेखि नै डोनेसन गर्ने मेरो इच्छा हो, तर 4-5 वर्ष अगाडिदेखि नै डोनेसन गर्न खोजेको थिएँ। मेरो चाहिँ इच्छा हो यो एकदम जन्मिसकेपछि केही न केही गरौँ न होइन, आफू जन्मेको निरर्थक नजाओस् भन्ने हिसाबले आज मैले बुझेअनुसार फ्यामिली मेम्बर, साथी अथवा ल्याउनु पऱ्यो एकजनालाई, अनि दुईवटा फोटो लिएर आउनु भन्नुभएको थियो। हजुर, ती कुराहरू ल्याएको छु। र अब म चाहिँ डोनेसनको फर्म भरौँ न त। मेरो चाहिँ मम्मीलाई डोनेसन भनेको जिउँदैमा आँखा निकालेर दिने जस्तो लागेको छ क्या। यहाँनिर चाहिँ हाम्रो काउन्सिलिङ कक्षमा चाहिँ काउन्सिलिङ भइसकेको छ र त्यसै गरेर यहाँनिर अन्यत्र पेसेन्टहरू पनि आउनुभएको छ। र मेरो आँखा डोनेसनको लागि चाहिँ, आँखाको नानी डोनेसनको लागि चाहिँ म्यामले चाहिँ सहजता प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्यामलाई पनि धेरै धेरै धन्यवाद। के भन्नु छ मम्मी? तपाईँ पनि डोनेसन गर्दा हुन्छ है।
खोइ।
डोनेसन गर्दा हुन्छ, सबले गर्दा हुन्छ, यो चाहिँ गर्नै पर्ने चिज हो है। ल भरे सल्लाह गरौँला।
सरको कार्यव्यस्तताको कारणले गर्दाखेरि फोन रिसिभ नभएको हुनाले गर्दाखेरि म्यामले हामीलाई उहाँ समक्ष लिएरै जाँदै हुनुहुन्छ।
हेर्न सक्नुहुनेछ यो चाहिँ आई हस्पिटलमा चाहिँ सेवाग्राही धेरै नै हुनुहुन्छ। उहाँहरू चाहिँ कतिपय नेपाली हुनुहुन्छ, कति चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि आएर यहाँ उपचार गर्नुभएको छ। बङ्गलादेश लगायतका विभिन्न ठाउँहरूबाट आएर उपचार लिइरहनु भएको छ। एकदमै सेवामा सहजता भएको हुनाले हजुरहरू जो कोहीले पनि मेची आँखा अस्पतालमा आएर सेवा लिन सक्नुहुनेछ। यहाँ चाहिँ फोन गरिदिँदै हुनुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यो हस्पिटलसँग चाहिँ मेरो एकदमै नजिकको सम्बन्ध छ, किनभने मेरो बहिनीको पनि यहाँ एकदमै सफल तरिकाले उपचार भएको थियो र अझै पनि ऊ फलोअपमा छ। र यतापट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ आँखाको चस्माको लागि हजुरहरूले यहाँनिर लिन सक्नुहुनेछ। म चाहिँ अब सरसँग यहाँ काउन्सिलिङ रुममा आइसकेको छु र साथमा मेरो मम्मी पनि हुनुहुन्छ, मेरो आमा। र अब त्यसै गरेर चाहिँ अब सरसँग चाहिँ मैले आँखा दान सम्बन्धी केही क्वेसनहरू सोध्न गइरहेको छु। सर, अब आँखा दान गर्न चाहिँ आइयो होइन, अब आँखा दान भन्ने बित्तिकै मेरो मम्मी चाहिँ अघि नै तर्सिसक्नु भएको थियो।
हजुर
अब आँखा दान गरेर चाहिँ के गर्छस्, एउटा आँखाले कसरी उयो गर्छस्, आँखा देख्छस् भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
र सामान्यतया आँखा दान भनेको चाहिँ कस्तो खालको दान हो भनेर चाहिँ हजुरले सम्पूर्णलाई थोरै जानकारी गराइदिनु पर्यो।
सर्वप्रथम त यहाँको युट्युब च्यानलमा मेरो नमस्कार। म पुष्प अधिकारी।
हजुर, धन्यवाद। हजुर
म विगत 18 वर्षदेखि यस मेची आँखा अस्पतालमा प्राविधिक रूपमा काम गरिरहेको छु। सँगसँगै यो आँखादान महादान भन्ने मैले चाहिँ नेपाल आँखा अस्पताल तिलगङ्गामा गएर ट्रेनिङ गरेर आइसकेको छु र यसको पाटो भनेको चाहिँ मैले आफै हेर्छु।
हजुर हजुर
र आँखादान महादान भन्ने बित्तिकै आँखा चाहिँ एउटा वास्तवमा सबैभन्दा ठुलो दान हो। किन भन्दाखेरि हामीले जति कुरा पनि अरू कसैलाई दान गर्छौँ त्यो कुरा चाहिँ अदृश्य छ, यो कुरा चाहिँ दृश्य छ क्या। जसले हामीले आँखा दान गर्छौँ, कोही दृष्टिविहीन व्यक्तिले चाहिँ फेरि देख्न, यो सुन्दर संसार देख्न सक्नुहुन्छ। अनि हामी कसैलाई चाहिँ लाखौँ दान गऱ्यो भन्दा पनि यो पुण्यको दान छ। किन भन्दाखेरि हामीले कसैलाई लाखौँ दान गऱ्यौँ, त्यही दृष्टिविहीन व्यक्तिलाई हामीले लाखौँ दान गरेका छौँ भने उहाँले त्यो कुराले चाहिँ आफूले खाएर अथवा त्यसलाई खर्च गरेर सक्नुभयो भने उहाँको जीवन सधैँ अन्धकारमै रहन्छ।
हजुर हजुर
तर अब यो कुरा चाहिँ हामीले कसैलाई चाहिँ आँखा दान गर्नुपर्छ भन्यौँ, आँखा दान गरायौँ अथवा हामीले गऱ्यौँ भने चाहिँ उहाँले यो जीवन सुन्दर पाउनुहुन्छ र उहाँले चाहिँ के छ भने हामीले गरेको लाखौँ दान भन्दा पनि बढी चाहिँ उहाँले इन्कम गर्न सक्नुहुन्छ।
हजुर
किनभने उहाँले फेरि पनि नयाँ जीवन पाउनुभयो, उहाँ फेरि पहिलाको अवस्थामा आउनु भने उहाँले आफ्नो व्यवसाय गर्न सक्नुहुने भयो, आफ्नो रोजीरोटी गर्न सक्नुहुने भयो, आफ्नो जागिरमा फर्किन सक्नुहुने भयो भने हामीले दिएको करोडौँ दानभन्दा त ठुलो दान भयो नि त, हो कि भन्नु त?
हजुर। र हजुर, र सर यो आँखा दान चाहिँ के जिउँदैमा दिइने हो कि के हो भन्ने कुरामा पनि प्रश्न छ है।
हजुर
र मेरो मम्मी आत्तिए अनुसार चाहिँ मेरो मम्मीलाई भनिदिनु पर्यो, यो मेरो मम्मी लगायतका जति पनि आँखा दान सम्बन्धी नबुझ्नुहुने, अहिलेसम्म थाहा नहुनेहरूलाई को लागि चाहिँ भनिदिनु पर्यो यो कस्तो खालको हो भनेर।
हजुर। अब हामीले चाहिँ यो एउटा चाहिँ जिउँदामा चाहिँ इच्छा गर्ने कुरा हो है, जिउँदामा इच्छा गर्ने कुरा हो यो।
हजुर।
र हामीसँग इच्छादान पत्र, हामीसँग इच्छादान पत्र छ।
ए हजुर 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 हजुर
यो चाहिँ जिउँदामा हामीले इच्छा गर्ने हो, फर्म भर्ने हो र साथीहरू पनि छ अनि उहाँ राख्ने हो। र इच्छा गरेको कुराहरू चाहिँ मृत्यु भइसके पछाडि चाहिँ
हजुर
परिवारको इच्छा, हामीले चाहिँ यो साथीहरू किन राखेको भन्दाखेरि चाहिँ जसको मृत्यु भयो होइन, साथी जो हुनुहुन्छ उहाँहरूले त हाम्रो अस्पतालमा खबर गरिदिनु पर्ने हुन्छ नि त।
हजुर हजुर
नत्र भने त मैले सधैँ जसले आँखा दान पत्र भर्नु भएको छ उहाँलाई चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर सोध्यो भने त तपाईँको मृत्यु भयो कि भएन भन्ने कुरा बुझिन्छ नि त, होइन त?
हजुर हजुर हजुर
त्यसैले मैले सधैँ सोध्न मिलेन भनेर इच्छा पत्र जसले भरिसक्नु भएको छ उहाँहरूको साथी पनि राख्ने हामीले प्रावधान राखेका छौँ। किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो अस्पतालसम्म उहाँको केही कथमकाल घटना भयो भने यो अस्पतालसम्म चाहिँ खबर गरिदिनुहोस् भन्नका लागि चाहिँ हामीले यो फर्म भर्ने गर्छौँ। र यो फर्म भरिसके पछाडि चाहिँ उहाँको कुनै पनि बेला मृत्यु भयो भने चाहिँ मृत्यु भएको कम्तीमा पनि हामीलाई 8 घन्टाभित्रमा चाहिँ खबर गरिदिनुहोस् भन्छौँ। किन 8 घन्टाभित्र भने चाहिँ हामीले चाहिँ त्यो आँखा हाम्रो शरीर बिस्तारो बिस्तारो गल्दै जान सक्छ, सड्दै जान सक्छ। त्यसैले गर्दा जति सक्दो चाँडो खबर गरिदिनुहोस् भन्छौँ। किन जति सक्दो चाँडो खबर गरिदिनुहोस् भन्छौँ भने चाहिँ हामीले चाहिँ जति चाँडो खबर पायौँ त्यति चाँडो हामी सम्बन्धित ठाउँमा पुग्न सक्छौँ। यो जुनसुकै ठाउँबाट पनि हामीले चाहिँ आँखाको नानी सङ्कलन गर्न सक्छौँ, अस्पतालबाट पनि गर्न सक्छौँ।
हजुर।
कुनै अस्पतालमा घटना भयो उहाँहरूले दिन राजी हुनुभयो भने हामीले घरमै गएर पनि निकाल्न सक्छौँ, घाटमा गएर पनि निकाल्न सक्छौँ, पोस्टमार्टममा पनि गएर निकाल्न सक्छौँ।
ए हजुर हजुर।
मैले पोस्टमार्टम भद्रपुरको पोस्टमार्टममा गएर पनि निकालेर लिएर आएको छु, कन्काईको घाटमा गएर पनि निकालेर लिएर आएको छु, यता बुधबारेको घाटमा गएर पनि निकालेर लिएर आएको छु।
ए हजुर
र घरमै पनि जसले चाहिँ घरमै कसैको मृत्यु भएको छ भने बोलाउनु भएको छ भने वहीँ गएर पनि निकालेर लिएर आएको छु। यहाँ बिएनसी हस्पिटलबाट पनि निकालेर लिएर आएको छु है।
हजुर। र सर त्यसै गरेर यो जस्तै अब होइन जसले चाहिँ I donate गर्नुहुन्छ उहाँहरूले चाहिँ मानिलिउँ विष सेवन गर्नुभयो, सुसाइड एटेम्प गर्नुभयो भने त्यो विष सेवन गरेको कुराले, सुसाइड एटेम्प गरेको कुराले चाहिँ आँखाको नानीलाई के कति असर पर्छ होला र त्यस्तो पुलिस केस घटनाहरू घटेको खण्डमा चाहिँ हामीले आँखा दान दिएको व्यक्तिले चाहिँ सहजताको साथ उसको आँखा निकाल्नु मिल्छ मिल्दैन अथवा विषले चाहिँ केही असर गर्छ गर्दैन, त्यसको चाहिँ के छ प्रावधान सर?
राम्रो क्वेसन गर्नुभयो।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ जुन पुलिस केस छ, पुलिस केस भएको खण्डहरूमा जस्तै एक्सिडेन्टको कुराहरू भयो, गाडीबाट एक्सिडेन्ट होस् अथवा सुसाइड एटेम्प गरेर होस्, होइन कसैले मारेको, यो कुराहरूमा चाहिँ के छ भने पुलिस केस भइसके पछाडि, पोस्टमार्टम भइसके पछाडि मात्रै हामीले चाहिँ र उहाँहरूको परिवारले स्वीकृति दिनुभयो भने हामी निकाल्न सक्छौँ।
हजुर। हजुर हजुर। हजुर। सामान्यतया मृतक व्यक्तिहरूको आँखा चाहिँ लगभग आँखाको नानी चाहिँ कति घन्टासम्ममा हामीले कलेक्सन गर्न सकिन्छ होला सर?
अघि पनि मैले जानकारी गराइसकेको थिएँ 8 घन्टाभित्रमा।
8 घन्टा?
र अब जाडो मौसममा चाहिँ कहिलेकाहीँ 12 घन्टासम्म पनि निकाल्न सकिन्छ, गर्मी मौसममा चाहिँ 8 घन्टाभित्रमा।
8 घन्टै? हजुर।
त्यसमा पनि आँखा चाहिँ बन्द गरिएको हुनुपर्छ, किनभने आँखा एक्सपोज भयो भने चाहिँ हामीले चाहिँ आँखाको नानी मात्रै निकाल्ने हो। त्यो आँखाको नानी मात्रै निकाल्नका लागि चाहिँ आँखा खुल्ला भयो भने चाहिँ त्यो आँखाको नानी बिस्तारो बिस्तारो चाहिँ जल्दै जान सक्छ।
ए हजुर हजुर हजुर, यस्तो कुराहरू रहेछ है।
हजुर
ल हुन्छ सर, अब त्यसो भए लगभग कुराहरू यिनै हुन् है।
हजुर
मैले जान्न खोजेको कुराहरू चाहिँ मेन यही सुसाइड केसहरूको विषयमा थियो र अब हामी फर्म भरौँ होला सर।
हजुर, धन्यवाद। अब हामीले चाहिँ फर्म भरिसके पछाडि जसले फर्म भर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा यस्तो सम्मान पत्र पनि दिने गरेका छौँ, जसलाई चाहिँ यस्तो सम्मान पत्र दिइसके पछाडि चाहिँ यो हाम्रो एउटा उद्देश्य चाहिँ कस्तो उद्देश्य हो भने चाहिँ जसले फर्म भर्नुहुन्छ उहाँले चाहिँ यो हामीले दिएको सम्मान पत्र चाहिँ आफ्नो घरमा लगेर राख्नुहुन्छ र त्यहाँ आउने जति पनि आफ्ना गेस्टहरू हुनुहुन्छ, घरमा आउने गेस्टहरू, उहाँहरूले चाहिँ एहे उहाँले आँखा दान गर्नुभएको रहेछ भन्ने कुराहरू थाहा पाउनुहुन्छ र उहाँहरूले पनि आँखा दान गर्नका लागि प्रेरित हुनुहुन्छ अथवा म पनि गर्छु, उहाँले त गर्नुभएछ भन्ने एउटा इच्छा जाहेर हुन्छ।
हुन्छ। हजुर। ओ हजुर हजुर सर। हजुर हजुर।
र कथमकाल उहाँको मृत्यु भइहाल्यो भने पनि यो देखेर पनि अस्पतालमा तुरन्त खबर गरिदिनुहुन्छ र कोही दृष्टिविहीन व्यक्तिहरूले चाहिँ समयमा आँखाको नानी पाउनुहुन्छ र सुन्दर संसार देख्नुहुन्छ भनेर चाहिँ हामीले यो एउटा सम्मान पत्र पनि हामीले तयार गरेका छौँ।
ए हजुर सर।
मैले चाहिँ मेरो आँखा दान गर्ने दृढ निश्चय गरेर आएको हुनाले गर्दाखेरि दुईवटा पासपोर्ट साइजको फोटो र मम्मीलाई साक्षीको रूपमा लिएर आएको छु। र यसरी चाहिँ सरले चाहिँ इच्छापत्र फर्म फिलअप गरिसके पश्चात मेरो दायाँ बायाँ सिग्नेचर लिनुहुन्छ र साक्षीको पनि सिग्नेचर लिनुहुन्छ। यति गरिसकेपछि सम्पूर्ण प्रोसेसहरू पुरा हुन्छ। हजुरहरूले पनि यदि आफ्नो आँखा दान गर्नु छ भने दुईवटा फोटो र घर परिवारको कुनै सदस्य लिएर जानुभयो भने आफ्नो आँखा दान सहजै गर्न सक्नुहुनेछ। र हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ, यसरी सरले चाहिँ मेरो इच्छादान पत्र चाहिँ फर्म जसरी फिलअप गरिरहनु भएको छ। मेरो चाहिँ फर्म फिलअप भइसकेकोले गर्दाखेरि अब मैले चाहिँ दायाँ बायाँ र सिग्नेचर पनि यसमा गरिरहेको छु। साथै साक्षीको रूपमा मम्मीले पनि सिग्नेचर गरिसक्नु भएको छ। अब चाहिँ मेरो सम्पूर्ण प्रोसेस भइसकेकोले गर्दाखेरि सरले चाहिँ आफ्नो डायरीहरू मेन्टेन गरिरहनु भएको छ।
भनेपछि पछि त्यस्तो घटना घटेपछि चाहिँ घर परिवारले चाहिँ विशेष हस्पिटलमा खबर पुर्याउनु पर्यो।
हजुर,
यो चाहिँ जहाँ गइयो भने पनि जताबाट पनि कलेक्सन गर्न पाइयो कि के छ?
यो चाहिँ नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा हुनुभए पनि कलेक्सन गर्न सकिने भयो, तर हामीले राखेको समय अवधिमा पुग्न सक्ने ठाउँ हुनु पर्यो।
हजुर।
र यसको लागि चाहिँ जस्तै यहाँ पूर्वमा म छु, विराटनगरमा अर्को साथी हुनुहुन्छ, लाहोरमा हुनुहुन्छ है, त्यस्तै चितवनमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, भैरहवा हुनुहुन्छ, यस्तो विभिन्न ठाउँमा छौँ, टिमै छौँ है, नेपाल अधिराज्यभरि नै छौँ।
ए हजुर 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 हजुर। टिमै हुनुहुन्छ है? हजुर हजुर हजुर।
र यदि तपाईँले यहाँ फर्म भर्नुभयो, काठमाडौँ पुग्नुभयो र मलाई यहाँ खबर आयो भने म काठमाडौँको साथीलाई फोन गर्छु र काठमाडौँ फर्म भर्नुभएको रहेछ र यहाँ भयो भने होइन तिलगङ्गामा फर्म भर्नुभएको, पहिला नै फर्म भर्नुभएको कोही व्यक्तिहरू पनि हुन सक्नुहुन्छ।
ए हजुर हजुर
त्यस्तै सबैभन्दा पहिला चाहिँ मैले तिलगङ्गामा फर्म भर्नुभयो रहेछ, दमकको हुनुहुन्थ्यो, उहाँको मृत्यु भएछ र मलाई उहाँ खबर गर्नुभएको थियो, मैले चाहिँ उहाँहरूले मलाई यहाँ खबर गरिदिनु भयो र मैले यहाँबाट गएर कलेक्सन गरेँ।
हजुर। ए
अब यहाँले जसरी आँखा दान गर्ने प्रण गरेर खोज्दै आउनुभयो, त्यस्तै आँखाको नानी चाहिने व्यक्ति चाहिँ एकदमै धेरै छ नेपालमा अहिले पनि, र दिनेको सङ्ख्या चाहिँ कमी भएको कारणले गर्दाखेरि चाहिँ दृष्टिविहीन भएर चाहिँ घरमा बस्नुपर्ने अवस्था आइराखेको छ।
हजुर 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 हजुर
त्यसैले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ उजागर गर्नका लागि जो दृष्टिविहीन हुनुहुन्छ, जसले यो सुन्दर संसार देख्दा देख्दै देख्नबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आँखा देखाउनका लागि तपाईँ हाम्रो एउटा सानो सहयोगले आँखा देख्न सक्नुहुन्छ भने सबैजनाले सहयोग गरौँ है, र आँखा नदेख्नेलाई देख्ने बनाउँ।
हजुर। सर हजुर बोल्दा बोल्दै जन्मिँदै आँखा नदेख्नेले चाहिँ पाउँदैन?
जन्मिँदै आँखा नदेख्ने जसको चाहिँ स्ट्रक्चर यो आँखाको जुन बनावटै कम्प्लिट छैन है, जो चाहिँ आँखाको स्ट्रक्चरै त्यो छैन भने चाहिँ उहाँहरूले चाहिँ देख्ने बनाउन आँखाको नानी मात्रै फेर्दाखेरि देख्ने बनाउन सक्दैन।
हजुर।
यो आँखाको चाहिँ हामीले आँखा दान गर्ने भनेको यो घडीको डायल जस्तो मात्रै हो। आँखाको पुरै डल्लो चाहिँ हामी त्यहीँ छोड्छ, माथिको एउटा सानो झिल्ली मात्रै निकाल्छ।
ए हजुर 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 हजुर
त्यो सानो झिल्ली भनेको चाहिँ घडीको यो अगाडिको डायल जस्तो मात्रै हो।
हजुर
अब भित्रको जसको पार्ट पूर्जा बिग्रिएको छ उहाँलाई चाहिँ त्यो आँखाको नानी फेरेर केही अर्थ छैन।
हजुर। ए मतलब यसको मतलब तपाईँको देख्दा देख्दै जसले देख्न छोड्नुहुन्छ उहाँहरूलाई मात्रै डोनेट हुने हो यो?
हो, यो उहाँहरूलाई मात्रै, र त्यो सङ्ख्या पनि कैयौँ छ।
ओहो है, ओहो, धेरै कुरा बुझ्ने अवसर पाइयो।
जसको चाहिँ जस्तै रेटिनामा समस्या छ, मोतीबिन्दुको कारणले समस्या छ, नसाको समस्या छ भने उहाँहरूलाई आँखाको डल्लो फेरेर अथवा आँखाको डल्लो फेरिँदैन, आँखाको नानी फेरेर देख्ने बनाउन सकिँदैन। जसको आँखामा चाहिँ फुलो परेको छ, फुलो परेको आँखालाई चाहिँ हामीले निकालेर फाल्छौँ र अर्को हामीले जसले दिनुभएको छ उहाँहरूको राम्रो आँखा चाहिँ त्यहाँ फेरिदिन्छौँ है, त्यहाँ फेरिदिन्छौँ।
हजुर। ए हजुर हजुर
आँखाको नानी फेर्ने डाक्टर साहबहरू पनि यहाँ 3 जना डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले फेर्नुहुन्छ।
हजुर।
मैले निकालेर लिएर आउने काम गर्छु भने उहाँहरूलाई फेरिदिने काम गर्नुहुन्छ र उहाँहरूले देख्न सक्ने हुनुहुन्छ।
ए हजुर हजुर,
र यो सङ्ख्या पनि कैयौँमा छ।
हजारौँ लाखौँमै होला। हजुर, ए धेरै कुरा बुझ्ने अवसर पाइयो सर, धन्यवाद सर हजुरलाई।
धन्यवाद, हजुरले पनि मलाई यो हजुरको युट्युब च्यानलमा बोल्ने मौका दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर। र यता चाहिँ उहाँहरूले आफ्नो रेकर्ड पनि मेन्टेन गरिरहनु भएको छ र उतापट्टि फर्महरू फिलअप गरिसक्नु भएको छ। यहाँनिर चाहिँ अब हाम्रो मेची आँखा अस्पतालबाट आँखा दान इच्छापत्र पनि फिलअप गरिसक्नु भएको छ र मैले चाहिँ यहाँ दायाँ बायाँ सिग्नेचर गरिसकेको छु र साथमा मेरो मम्मी साक्षीमा बसिदिनु भएको छ र प्लस साथसाथै उहाँले फाइलिङ गरिसक्नु भएको छ। र आँखा अस्पतालबाट चाहिँ हामीलाई यो जतिले पनि हाम्रो आँखाको नानी दान गर्छौँ उहाँहरू सम्पूर्णलाई चाहिँ यसरी सम्मानपत्र पनि दिइँदो रहेछ र यो सम्मानपत्र चाहिँ हामीले घरमा लगेर राखिसके पश्चात यही देखेर पनि अन्य व्यक्तिहरूले पनि फेरि पनि उहाँहरूको आँखा डोनेट गर्नको लागि मोटिभेट हुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई सम्मानपत्र पनि दिनुहुँदो रहेछ। मेची आँखा अस्पतालको सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई चाहिँ आँखा दान गर्नुभएकोमा चाहिँ सम्मान स्वरूप चाहिँ हामी प्रमाणपत्र दिँदैछौँ। यहाँको चाहिँ सधैँ स्वास्थ्य सफलताको कामना पनि हामी गर्न चाहन्छौँ।
र हामी चाहिँ थोरै अलिकति प्रचार प्रसारको लागि भनेर चाहिँ आँखादान महादानको भिडियो बनाउन गइरहेको छु। सिस्टर नमस्कार, एकछिन मेरो भिडियोमा आइदिनुहोस् न बाहिर है, रिक्वेस्ट थोरै बेर ल। हुन्छ हुन्छ, आउनुहोस् न, जति धेरै मान्छे त्यति राम्रो। हाम्रो भाइलाई चाहिँ मैले भिडियोको लागि रिक्वेस्ट गर्दैछु। सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले आँखादान महादान भन्ने विशेष मूल यहाँको मेची आई हस्पिटलले चाहिँ जुन कन्टेस्टेन्ट तयार पार्नु भएको छ र यसमा चाहिँ पार्टिसिपेट हुन आएको छु। र विशेष गरेर अहिले चाहिँ मैले थोरै पम्पलेट्स पनि बनाएर ल्याएको छु, जसमा चाहिँ आँखादान महादान एकदमै यो सबैभन्दा पुण्यको काम भएकोले गर्दाखेरि आँखादान महादान पुण्यको काम गर्नु छ, जानु पर्दैन धाम, यही समाजमा बसेर गरौँ राम्रो काम। मृत्यु पश्चात जलेर नष्ट हुने तपाईँको आँखाले दुईजना दृष्टिविहीनले यो संसार देख्नेछ। र साथसाथै मैले चाहिँ यो भिडियो मात्रै नबनाएर यसमा पार्टिसिपेट मात्रै नभएर भर्खरै मात्रै मैले धेरै वर्ष अगाडिदेखि यहाँनिर आफ्नो I donate गर्ने कोसिस गरिरहेको थिएँ र फलस्वरूप आज सम्पूर्ण कुराहरू मिलेकोले गर्दाखेरि र आज चाहिँ एकदमै राइट टाइम भएकोले गर्दाखेरि चाहिँ मैले स्वयं मेरो आँखाको नानी दान पनि गरिसकेको छु। र यो मेरो आँखाको नानी दान गर्नको लागि सहजता गरिदिनु हुने यहाँको सम्पूर्ण मेची आँखा अस्पतालको कर्मचारीहरू सम्पूर्णलाई धेरै धेरै नमन गर्न चाहन्छु। साथसाथै हाम्रो पुष्प अधिकारी सरले चाहिँ मेरो आँखाको नानीको दानलाई चाहिँ सहजतापूर्वक चाहिँ उहाँले मेरो सम्पूर्ण कार्यहरू चाहिँ सहजीकरण गरिदिनु भएको छ र यो सहजीकरणको लागि पुष्प सरलाई धेरै धेरै नमन तथा धन्यवाद भन्न चाहन्छु सर, धेरै धेरै धन्यवाद। र सम्पूर्णले आँखा दान गरौँ र एकदमै पुण्यको काम गरौँ र साथसाथै सानो नारा पनि लगाउन चाहन्छु। सम्पूर्णले एकैचोटि हामीले भनौँ आँखा दान महादान है त। ल, आँखा दान महादान, आँखा दान महादान, पुण्यको काम गर्नु छ, जानु पर्दैन धाम, यही समाजमा बसेर राम्रो गरौँ काम। मृत्यु पश्चात जलेर नष्ट हुने तपाईँको आँखाले दुईजना दृष्टिविहीनले यो संसार देख्नेछ। आँखा दान महादान, आँखा दान महादान। मैले त आँखा दान गरिसकेँ, अब हजुरहरूले पनि आँखा दान गर्ने हो कि? धन्यवाद।
ल यसरी सम्पूर्ण भिडियोहरू बनाइसके पश्चात चाहिँ हामीले ग्रुपिङ फोटो खिचाउने निर्णय गऱ्यौँ र ग्रुपिङ फोटो पनि खिचाइरहेका छौँ। र आज चाहिँ मैले मेरो आँखाको दान गरेको हुनाले गर्दाखेरि मलाई एकदमै यो हस्पिटल जति नै स्वच्छ, सुन्दर र रमणीय देखिएको छ त्यति नै खुसी र मेरो मन चाहिँ आज एकदमै हर्षित भएको छ। र एउटा ठुलै मैले चाहिँ मेरो सपना इच्छाहरू पुरा गर्न पाएकोमा एकदमै खुसी छु। Thank you everyone, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो र हजुरहरू सम्पूर्णलाई चाहिँ मैले आँखा दान गर्नको लागि पनि एकदमै मोटिभेट गर्न चाहन्छु र आँखा दान जतिको पुण्यको काम चाहिँ अरू केही पनि हुँदैन है। ल त हजुरहरू सम्पूर्णले पनि आफ्नो मृत्यु पश्चात गरिने दान आँखा दान गरेर चाहिँ सम्पूर्णले पुण्य कमाउनुहोला। धन्यवाद।